नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
सीके राउतले सरकारसँग सहमति गरेसँगै एउटा पृथकवादी अभियानको शान्तिपूर्ण अवतरण हुने ठानिएको छ। तर सहमति लगत्तै राउतले फेसबुक मार्फत स्वतन्त्र मधेसको मुद्दामा सरकार जनमत संग्रह गराउन सहमत भएको दावी गरेका छन्। राउतको दावी सत्य हो भने त्यो राष्ट्रघाती हुनेछ। यस्तै जेलबाट छुटे लगत्तै सहमति गरेर सरकारले अदालतलाई प्रभावमा पारेर राउतलाई थुनामुक्त गरेको बिहिबारबाटै चलेको हल्लामा बल पुगेको छ, जसप्रति नेकपाकै नेताले मसिनो स्वरमा असन्तुष्टि जनाउन थालेका छन्।
राउतले राजनीतिको मूल धार समाउनु सकारात्मक हो, तर तराई मधेसमा राउत जस्तै नारा दिने अरू समूह पनि छन् जसले राउतको युटर्नलाई मधेसमाथिको धोकाका रूपमा अर्थ्याएर उनका कार्यकर्ताको सेन्टिमेन्ट बटुल्न सक्छन्। त्यसैले सरकारले जयकृष्ण गोइत लगायतलाई पनि मूलधारमा ल्याउने प्रयास गर्नुपर्छ र त्योभन्दा महत्त्वपूर्ण विषय मधेसका मुद्दाको सम्बोधन हो। मुद्दा सम्बोधन भएन भने एक व्यक्ति वा समूह यो या त्यो धारमा रहनुले मात्रै सकारात्मक परिणाम भने दिँदैन।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। संघीय सरकार र स्वतन्त्र मधेस गठबन्धन बीच 11 बुँदे सहमति। जनअभिमतमा आधारित लोकतान्त्रिक विधि मार्फत मधेसका मुद्दा टुङ्ग्याउन दुवै पक्ष सहमत।
पृथकतावादी आन्दोलनबाट सीके राउतको अप्रत्याशित युटर्न, शान्ति र समृद्धिका लागि हातेमालो गर्ने, हिंसामा समय खेर नफाल्न आह्वान।
हामीलाई एउटा राजनीतिक स्पेस प्रदान गर्नुभएको छ। त्यसको लागि निश्चय नै हाम्रा सम्माननीय प्रधानमन्त्री।
स्थानीय तहको बजेट खर्चबारे संघीय सरकार अनभिज्ञ। पुस मसान्तसम्ममा 81 अर्ब निकासा भए पनि पठाएनन् खर्च विवरण।
प्रदेश र स्थानीय तहको कुन पिक्चर छ त्यो आजसम्म हामीलाई थाहा छैन।
केन्द्रीय सदस्य स्वत महाधिवेशन प्रतिनिधि हुने प्रावधान पारित गरेपछि कांग्रेस संस्थापन तर असन्तुष्ट, केन्द्रीय समिति बैठक बहिष्कार गर्ने संस्थापन इतरको चेतावनी।
सभापतिज्यू, तपाईँले अब यो गुट र उपगुटलाई समाप्त पार्नेतिर ध्यान जानु पर्यो भन्ने उहाँले।
थ्री स्टारलाई ट्राइबेकरमा पराजित गर्दै आयोजक झापा 11 झापा गोल्ड कपको फाइनलमा थ्री स्टार 3-1 ले पराजित।
र भारतमा लोकसभा निर्वाचनको सरगर्मी, कंग्रेस आईले गरे उत्तर प्रदेशका 11 र गुजरातका 4 सीटका उम्मेद्वार सार्वजनिक, भाजपा बैठकमा।
हामी निरन्तर न्यूजमा छौं। संघीय सरकार र स्वतन्त्र मधेस गठबन्धन बीच 11 बुँदे सहमति भएको छ। काठमाडौँको राष्ट्रिय सभागृहमा आज आयोजित विशेष कार्यक्रममा सरकार र तराई मधेसलाई नेपालबाट अलग गर्ने पृथकवादी अभियान चलाइरहेको गठबन्धन बीच 11 बुँदे सहमति भएको हो। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अध्यक्ष पुष्पकमल दाहालको उपस्थितिमा सरकारका तर्फबाट गृहमन्त्री रामबहादुर थापा र गठबन्धनका तर्फबाट चन्द्रकान्त सीके राउतले सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। हिजो मात्रै सर्वोच्च अदालतको आदेशबाट थुनामुक्त भएका राउतले मूलधारको राजनीतिमा आउने निश्चय गर्दै सरकारसँग सहमति गर्नुभएको हो। गठबन्धनले नेपाललाई सँगै लोकतान्त्रिक, स्वतन्त्र र स्वाधीन सार्वभौम सत्ता सम्पन्न अविभाज्य राष्ट्र स्वीकारेको छ भने जनअभिमतमा आधारित लोकतान्त्रिक विधि मार्फत मधेसका मुद्दा टुङ्ग्याउन दुवै पक्ष सहमत भएका छन्। सहमतिसँगै विखण्डनवादी क्रियाकलाप रोकेर गठबन्धन संविधानको भावना अनुसार राजनीतिक मूलधारमा आएको छ। गठबन्धनका नेता कार्यकर्ता विरुद्ध लगाइएको मुद्दा फिर्ता लिने, गठबन्धनले निकालेका किताब, गीत तथा अन्य प्रचार सामग्री प्रयोगमा नल्याउने, प्रहरी हिरासतमा निधन भएका बाँकेका राम मनोहर यादवको परिवारलाई राहत र रोजगारी दिने, आन्दोलनका क्रममा घाइते भएकाको सरकारले उपचार गर्ने सहमति पनि भएको छ। सहमतिकै क्रममा सरकारले गठबन्धनका नेता कार्यकर्ताको सिपलाई राष्ट्रहितमा उपयोग गर्ने प्रतिबद्धता पनि जनाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले स्वतन्त्र मधेस गठबन्धन मूलधारको राजनीतिमा आएसँगै राष्ट्र निर्माणको अभियान थप सुदृढ र एकताबद्ध भएको औल्याउनु भएको छ। सरकार र गठबन्धन बीच भएको 11 बुँदे सहमति घोषणाका लागि आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले गठबन्धनका संयोजक राउतको निर्णयसँगै उनलाई देखाएर स्वार्थको रोटी सेक्ने दिन पनि सकिएको दावी गर्नुभयो। देश विखण्डन गर्ने कुरामा कसैसँग पनि सहमति हुन नसक्ने भन्दै प्रधानमन्त्री ओलीले पृथकवादी आन्दोलनको सपना देख्ने र बढुवा दिनेको दिन पनि सकिएको बताउनुभयो।
सीके राउत देखाएर तराईमा स्वार्थका रोटी सेक्नेहरू धेरै थिए, तिनका रोटी काँचै पल्टुमा हो। देखाउने सीके राउत, रोटी सेक्ने आफ्नो। हामी देखिरहेका थियौँ। कहीँ ढुङ्गा हानियो भने शान्तिपूर्ण राजनीति भनेर आफूमाथि लाठी चार्ज भयो भने गुलाबको फुल दिनुपर्छ भन्ने नीति बोक्ने सीके राउत समूहले ढुङ्गा हान्यो भन्ने आरोप लगाउने त थियो नि, जिम्मा नलिने त्यो थियो नि, सबै समाप्त भयो।
नेकपाका अध्यक्ष पुष्पकमल दाहालमा जस्तै असाधारण निर्णय क्षमता रहेको भन्दै राउतको प्रशंसा गर्नुभएका प्रधानमन्त्री ओलीले पृथकवादी अभियान त्यागेर राष्ट्रिय एकता र समृद्धिको बाटोमा आउनेलाई सकारात्मक सहयोग गर्न आह्वान पनि गर्नुभयो। त्यसअघि कार्यक्रमलाई सम्बोधन गर्दै गठबन्धनका संयोजक राउतले विस्फोट हुन सक्ने समस्या शान्तिपूर्ण रूपमा अवतरण गराएकोमा प्रधानमन्त्री ओलीको प्रशंसा गर्नुभएको थियो। आफ्ना मुद्दाप्रति सरकार निकै चिन्तित देखिएको भन्दै संयोजक राउतले 11 बुँदे सहमतिसँगै राजनैतिक आन्दोलनको अर्को जीत भएको बताउनुभयो।
महत्त्वपूर्ण समय जुटाउनका लागि सम्माननीय प्रधानमन्त्रीज्यू स्वयंले आफ्नो स्तरबाट पहल गरेर हाम्रो शान्तिपूर्ण आन्दोलनलाई कदर गर्दै मुद्दाको संवेदनालाई बुझ्दै उहाँले आफ्नै स्तरबाट जुन पहल गरेर यसरी सुरक्षित अवतरण गराउनु भएको छ र हामीलाई एउटा राजनीतिक स्पेस प्रदान गर्नुभएको छ, त्यसको लागि निश्चय नै हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू धन्यवादको पात्र हुनुहुन्छ।
मधेसको माग जनअभिमतमा आधारित लोकतान्त्रिक विधि मार्फत पूरा गर्ने सहमतिको दोस्रो बुँदालाई राउतले भने जनमत संग्रहको रूपमा व्याख्या गर्नुभएको थियो, जसबारे राउतपछि सम्बोधन गर्नुभएका प्रधानमन्त्रीले स्पष्ट पार्नु भएन। 2068 चैत 18 गते तत्कालीन लोकतान्त्रिक मधेसी मोर्चाले काठमाडौँको खुल्ला मञ्चमा गरेको सभामा मधेसले बेहोर्दै आएको अपमान विरुद्ध विद्रोह गर्नुपर्ने अभिव्यक्ति दिएपछि सीके राउतको चर्चा सुरु भएको थियो। मधेसी युवाको ध्यान खिच्न सफल भएपछि अमेरिकाको आकर्षण जागिर छाडेर मधेस प्रवेश गरेका राउतले मधेस अलग राज्य हुनुपर्छ भन्ने पृथकवादी आन्दोलनको नेतृत्व गरे, जुन क्रममा उनी पटक पटक पक्राउ पर्ने र छुट्ने सिलसिला हिजोसम्म चलिरह्यो। एक रिपोर्ट।
को हुन् सीके राउत? सप्तरीको महदेवा गाउँमा जन्मेका राउत अमेरिकामा वैज्ञानिकका रूपमा कार्यरत रहँदा रहँदै सन् 2011 को अन्त्यतिर राजीनामा दिई नेपाल फर्किएका हुन्। युवा इन्जिनियर पुरस्कार, Mahendra Vidyabhushan, Kul Ratna gold medal, trophy Menkhoff academic achievement award जस्ता सम्मानबाट उनी विभूषित भएका थिए। राउत अमेरिकामा दर्ता गरिएका तथा मधेसी हक हितका लागि अन्तर्राष्ट्रिय स्तरमा कार्यरत गैर आवासीय मधेसी संघका संस्थापक अध्यक्ष पनि हुन्। पुल्चोक क्याम्पसमा इलेक्ट्रोनिक्स इन्जिनियरिङमा स्नातक गरेर एउटा इन्जिनियरिङ क्याम्पसमा केही समय विभागीय प्रमुखका रूपमा काम गरेका राउत आफूलाई सोध्दै नसोधी सहायक विभागीय प्रमुख बनाएपछि राजीनामा दिएर हिँडे। त्यसपछि मोनबुसो स्कलरसिपमा जापान गए। मधेस स्वतन्त्र पार्न गठबन्धन। सन् 2006 को अगस्टमा राउत घर फर्कँदा मधेस आन्दोलन सुरु भएको थियो। मधेस आन्दोलनकै क्रममा उनी सहितको समूहले स्वतन्त्र मधेसको अर्को कुनै विकल्प नभएको सार निकाल्दै मधेस अधिकार एवं स्वतन्त्रता गठबन्धन अर्थात् alliance for rights and independent of Madhes ARIM को स्थापना गर्यो। सन् 2009मा राउतले अमेरिका सरे इन्टरनेट, आर्पानेट र इमेल सिस्टम विकास गरेको संस्थाको रूपमा प्रख्यात BBN मा वैज्ञानिकका रूपमा कार्य गर्न थाले। अमेरिकामा उनले मधेसीको डायस्पोरा संगठन बनाउने योजना कार्यान्वयन पनि गरे। मेची महाकाली यात्रा र उग्र विचार। अमेरिकाबाट उनी मेची महाकाली यात्रा गर्न नेपाल फर्किए। गैर आवासीय मधेसी संघको ब्यानर टाँगेर उनी सहितको समूहले मेची महाकाली यात्रा गर्यो। अमेरिकाबाट फर्किएपछि मधेसलाई नेपालबाट छुट्याएर अलग्गै देश बनाउन लागे राउत। उनले आत्मकथामा नेपालको सत्तो सराप गरेका छन्। नेपाल हाम्री आमा होइनन्, नेपाल त हाम्रो रगत चुस्ने बोक्सी हुन्, जसले हाम्रो भूमि, अनाज र अधिकार खोसिरहिन् र बदलामा दासता, अन्याय र गरिबी दिइरहिन्। नेपाल होइन, मधेस हाम्री आमा हुन्, जसले हामी जन्मदा खुट्टा टेक्न भूमि दिन्छिन् र मरेपछि अस्थि ढाक्न माटो। मधेस हाम्रो मातृभूमि हो, नेपाल होइन। देश टुक्र्याउने अभियान। पछिल्लो समय राउत नेपालले मधेसलाई न्याय गर्न नसक्ने भन्दै मधेसलाई नेपालबाट पूर्ण रूपमा अलग्याउनु पर्ने अभियानमा थिए। मधेसले नेपालको औपनिवेशिक दासताबाट मुक्ति हुने बाटो विद्रोह र विद्रोहबाटै अलग राज्यको स्थापना राउतको अन्तिम उद्देश्य थियो, जसका लागि अहिंसात्मक आन्दोलन गर्दै जनमत आकर्षित गर्ने, युवा दस्तादेखि सैन्य र प्रहरी संरचना बनाउने, तिनलाई विद्रोहमा लगाउने, नाकाबन्दीको अस्त्र प्रयोग गर्दै अन्तिममा अलग मधेस देश बनाउने राउतको योजना थियो। चर्चाको 7 वर्ष। 2068 चैतमा मधेसी मोर्चाद्वारा काठमाडौँको खुल्ला मञ्चमा आयोजित सभामा मधेसी बुद्धिजीवीको रूपमा सम्बोधन गरे। चर्को भाषण गरेका उनले आफूप्रति मधेसमा युवाको आकर्षण देखे। त्यसपछि उनले मधेसलाई नेपालबाट अलग गर्नुपर्छ भन्ने नारा दिए। किताबहरू निकाले जसमा निकै उग्र र कतिपय आपत्तिजनक शब्द समेत राखेका छन्। राज्यप्रति असन्तुष्ट युवाको जमात उनीतिर आकर्षित भयो। राउत त्यसबेला राष्ट्रिय चर्चामा आए जब दोस्रो संविधान सभाको संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिका संयोजक डाक्टर बाबुराम भट्टराईले पत्र नै लेखेर सिंहदरबारमा आयोजित छलफलमा बोलाए। 2071 भदौ 5 मा भएको छलफलमा स्वतन्त्र मधेसको वकालत गर्दै राउतले राज्यसँग छुट्टिन पाउने अधिकार संविधानमै सुनिश्चित गर्नुपर्ने मत राखेका थिए। 2071 भदौ 28 मा मोरङको रंगेलीबाट पक्राउ परेपछि राउत सबैतिर चिनिए। धेरैले उनलाई विखण्डनकारीका रूपमा चिने। यो बीचमा उनी धेरै पटक पक्राउ परे। राज्य विरुद्धको अपराधमा मुद्दा लगाइयो र केही दिनमा छुट्टिहाल्थे। असोज 21 गते नियमित पेशी बुझ्न 4 वर्षीया छोरीलाई लिएर जिल्ला अदालत रौतहट गएका बेला पक्राउ परेपछि राउत 5 महिना जेल परे। तर बिहिबार सर्वोच्च अदालतले तारेखमा छोड्न आदेश दिएपछि रिहा भए लगत्तै राउतले शुक्रबार पृथकतावादी अभियान छोड्ने घोषणासहित सरकारसँग 11 बुँदे सहमति गरेका छन्।
यता स्वतन्त्र मधेसको एजेन्डा सहित पृथकवादी आन्दोलनको नेतृत्व गरेका सीके राउतलाई वार्तामा ल्याउन सरकारी वार्ता टोलीले उनका दाजु जयकान्त राउतलाई माध्यम बनाएको थियो, जुन सफल हुनु सरकारको उपलब्धि हो, जसप्रति राजनीतिक दलका नेता कार्यकर्ताले सकारात्मक टिप्पणी गरेका छन्। सरकारको प्रयासले नेपाली राजनीतिमा सकारात्मक सन्देश प्रवाह गरेको उनीहरूको भनाइ छ।
सबै नेपाली बधाईका पात्र छन्। आज हामीले संविधान सभाद्वारा बनाएको संविधान थप बलियो भएको छ। अहिले देश र जनता थप बलियो भएका छन्। अब सबै एकताबद्ध भएर समृद्ध नेपाल र सुखी नेपालीको दिशामा अगाडि बढ्नुपर्छ।
सुरुकै दिनदेखि उहाँको दाजु जयकान्त राउतसँग हामीले खास कुरा सुरु गरेका थियौँ। वार्ता टोली मात्र हाम्रो एउटा के शर्त थियो भने उहाँले मुलुक विखण्डनको एजेन्डा फिर्ता लिनुभयो खण्डमा मात्रै हामी वार्ता गर्छौँ भनेर उहाँलाई सुरुकै दिन भनेका थियौँ। उहाँसँग धेरै राउन्डमा कुरा भयो। उहाँको माइलो दाजु होला सायद जस्तो लाग्छ मलाई, जयकान्त राउत भन्ने, उहाँसँग कुरा भइसकेपछि उहाँले मुद्दा फिर्ता लिने कुरा अनि त्यसपछि यसको जटिलता कुराहरू पनि उठाइरहनु भएको थियो। यसलाई त सरकारसँग कुरा गर्नुपर्छ, यसलाई हामीले चाहिँ यत्तिकै त टुङ्गो लगाउन सक्दैन, तर तपाईँहरूले जब मुलुक विखण्डनको चाहिँ एजेन्डा फिर्ता ल्याउनुहुन्छ अनि वार्ता हुन्छ भनिसकेपछि अनि कुरा बिस्तारै अगाडि बढाइ यसरी अगाडि आएको हो। यसले सार्थकता पायो, खुसी छौँ।
अब यसमा दुईटा पक्ष छ। कसैले सिकाएर डिजाइनमा यो गराएको हो भनेदेखि अब उनकै हातमा होला कति स्थायित्व हुन्छ भन्ने कुरो, त्यो हामीलाई यो सहमति गर्नेहरूको हातमा छैन। होइन, साँच्चै सीके राउत पनि कन्भिन्स भएको, अब सरकारले पनि त्यो विश्वासका साथ चाहिँ यो सहमति गरेको हो भने होला स्थायित्व।
नेपाली राजनीति इतिहासमा महत्त्वपूर्ण यो उपलब्धिका रूपमा हामीले लिएका छौँ, किनभने मधेसलाई टोक्राउने जुन हामीलाई चाहिँ त्रासहरू थिए, पृथकतावादी आन्दोलनको नेतृत्व सीके राउतले गरिरहेका छन् भन्ने जुन एउटा हावा थियो, त्यो हावाको अन्त्य भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेत्र विक्रम चन्द नेतृत्वको नेकपालाई नाम परिवर्तन गरेर लुटेरा समूह राख्न सुझाव दिनुभएको छ। जनतालाई चन्दाको नाममा लुट्दै हिँड्ने र नेकपाको नाम राखेर आतंक मचाउने काम भइरहेको भन्दै उहाँले नाम परिवर्तन गर्न सुझाउनु भएको हो। प्रधानमन्त्री ओलीको यही भनाई आजको बाइट अफ the डेमा।
नेकपा भन्न लाज हुन्छ, हुँदा पनि होइन। नेकपा विप्लव समूह भन्ने छ एउटा, लुट्नका लागि कमसेकम लुट्नकै निम्ति पनि त्यो नेकपा भन्ने बर्को त फ्याँक कमसेकम। आफूले पनि नेकपै भन्नु परेको छ, त्यस्ताले पनि नेकपा भन्नु बेइज्जत भइसक्यो नेकपा भन्नु।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। स्थानीय तहको काम कारवाहीप्रति संघीय सरकार नै अन्यलमा छ। स्थानीय तहले संघीय सरकारको नियम लत्याएर बजेट नै नल्याई धमाधम खर्च गरिरहेका छन्, जसलाई संघीय सरकारले गैर कानूनी भनेको छ। प्रदेश सरकारले पनि कुल बजेटको 30% मात्रै खर्च गरेका छन्। एक रिपोर्ट।
स्थानीय तहले चालु आर्थिक वर्षको अर्धवार्षिक समीक्षा अवधिमा कति खर्च गरे भन्ने यकिन तथ्याङ्क अर्थ मन्त्रालयसँग छैन। मन्त्रालयका अनुसार केही स्थानीय तहले बजेट ल्याएका छैनन् भने ल्याउनेले पनि विवरण पठाएका छैनन्, जुन गैर कानुनी हो। संघीय सरकारले चालु आर्थिक वर्ष 2075-76 मा वित्तीय समानीकरण र सशर्त अनुदान स्वरूप स्थानीय तहमा 2 खर्ब 1 करोड बजेट हस्तान्तरण गरेको थियो। वित्तीय हस्तान्तरण स्वरूप 753 स्थानीय तहका लागि 1 खर्ब 96 अर्ब 5 करोड 31 लाख विनियोजन भएकोमा संघीय सरकारले पुस मसान्तसम्ममा 81 अर्ब 67 करोड 54 लाख निकासा गरिसकेको छ। तर अहिलेसम्म पनि स्थानीय तहले खर्चको विवरण पठाएका छैनन्।
सङ्घीय सरकारका तथ्याङ्कहरू हुन्। नेपालको सम्पूर्ण विकास खर्च कति भयो, सम्पूर्ण राजस्व कति उठ्यो, कहाँ छौँ हामी? सङ्घको सरकारमा त 79 अर्ब बचतमा छ भनेर हामीले यहाँ भनेका छौँ। प्रदेश र स्थानीय तहको कुन पिक्चर छ त्यो आजसम्म हामीलाई थाहा छैन। त्यस कारणले यसलाई एकीकृत वित्तीय विवरण तयार गर्ने प्रक्रिया हामीले आर्थिक वर्ष 74-75 को त बनायौँ, तर हामी यो आर्थिक वर्षको 6 महिनाको पनि बनाउन सकेका छैनौँ।
संघीय सरकारसँग प्रदेश सरकारले खर्च गरेको विवरण मात्रै छ। चालु आर्थिक वर्ष 2075-76 मा वित्तीय समानीकरण र सशर्त अनुदान स्वरूप सातवटै प्रदेशलाई 1 खर्ब 13 अर्ब 43 करोड 41 लाख बजेट विनियोजन गरिएको छ। समीक्षा अवधिमा वित्तीय हस्तान्तरण स्वरूप प्रदेशलाई 37 अर्ब 29 करोड 46 लाख निकासा भएको छ, जसमध्ये 11 अर्ब 46 करोड 2 लाख मात्रै खर्च भएको छ, जुन कुल खर्चको 30.7% मात्रै हो।
वित्तीय संहिता कार्यान्वयनको लागि एउटा स्पष्ट मार्गदर्शन तयार भएको छ। प्रदेशहरूलाई वित्तीय हस्तान्तरण अन्तर्गत जुन 37 अर्ब 29 करोड निकासा भएकोमा 11 अरब 46 करोड अथवा 30.7% खर्च भएको अनुमान छ। स्थानीय तहलाई 81 अर्ब 67 करोड वित्तीय हस्तान्तरण भएको छ। स्थानीय तहको प्रतिवेदन हामीलाई पछि मात्र प्राप्त हुन्छ।
प्रदेशमा पठाइएको बजेट र भएका खर्च। प्रदेश 1 19 अर्ब 88 करोड 70 लाख, 4 अर्ब 74 करोड 42 लाख, 2 अर्ब 6 करोड 90 लाख। प्रदेश 2 16 अर्ब 19 करोड 72 लाख, 3 अर्ब 86 करोड 63 लाख, 1 अर्ब 56 करोड 13 लाख। प्रदेश 3 16 अर्ब 58 करोड 53 लाख, 7 अर्ब 62 करोड 37 लाख, 2 अर्ब 60 करोड 56 लाख। गण्डकी प्रदेश 13 अर्ब 27 करोड 86 लाख, 3 अर्ब 30 करोड 63 लाख, 1 अर्ब 10 करोड 91 लाख। प्रदेश 5 16 अर्ब 54 करोड, 8 अर्ब 28 करोड 52 लाख, 2 अर्ब 23 करोड 92 लाख। कर्णाली प्रदेश 16 अर्ब 69 करोड 35 लाख, 3 अर्ब 92 करोड 46 लाख, 37 करोड 21 लाख। सुदूरपश्चिम प्रदेश 14 अर्ब 25 करोड 25 लाख, 5 अर्ब 54 करोड 43 लाख, 1 अर्ब 20 करोड 39 लाख। कुल विनियोजन रकम 1 खर्ब 13 अर्ब 43 करोड 41 लाख। हस्तान्तरण रकम 37 अर्ब 29 करोड 46 लाख। जम्मा खर्च 11 अर्ब 46 करोड 2 लाख। सरकार तिनै तहमा विनियोजन गरिएको बजेट मार्फत समयमा काम गर्नुपर्छ भन्ने योजनामा छ। विकासका लागि असार नै कुर्नुपर्छ भन्ने मानसिकताबाट उठ्न पनि सरकारले सारेको यो योजना केन्द्र सरकारले भने निगरानी राख्नुपर्छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस चरम विवादमा फस्दै गएको छ। महासमिति बैठकको भावना विपरीत संस्थापन पक्षले बहुमतको बलमा केन्द्रीय सदस्य स्वत महाधिवेशन प्रतिनिधि हुने प्रावधान पारित गराएपछि विवाद बढेको हो। एकलौटी गरिएको भन्दै संस्थापन इतर समूहले सभापति देउवाले बोलाएको केन्द्रीय समिति बैठक बहिष्कार गर्ने सम्मको चेतावनी दिएका छन्। एक रिपोर्ट।
समिति बैठकले फागुन 12 गते बहुमतका आधारमा केन्द्रीय सदस्य स्वत महाधिवेशन प्रतिनिधि हुने प्रावधान पारित गरेको थियो। संस्थापन इतर समूह भने लोकतान्त्रिक प्रक्रिया अनुसार सबै तल्लो तहबाट निर्वाचित भएर आउनुपर्ने पक्षमा थियो। महासमिति बैठकको निर्देशन विपरीत केन्द्रीय समितिले विधान पारित गरेपछि पौडेल र सिटौला समूहले नोट अफ डिसेन्ट नै लेखे। फागुन 14 गतेको बैठकमा सभापति देउवाले एकलौटी रूपमा अनुशासन र निर्वाचन समिति गठनको तयारी गरेपछि इतर समूहले बहिष्कार गर्ने चेतावनी दिएपछि केन्द्रीय समितिको बैठक चैत पहिलो साता बस्ने गरी स्थगित गरिएको छ। केन्द्रीय समितिमा बहुमतमा रहेका कारण आफू अनुकूलका निर्णय गराउन सभापति देउवालाई सहज छ, जुन सहजतालाई इतर समूहले हार्दिकतापूर्वक स्वीकार गर्न नसक्दा विवाद बढ्ने सेलाउने भइरहन्छ। संस्थापन पक्षले हरेक विषयमा पेलेरे जाने नीति लिएपछि पौडेल र सिटौला समूह चाक्सीबारी भेला मार्फत प्रतिवाद गर्ने निष्कर्षमा पुगेको छ। तर कमजोर गणितीय संख्याका कारण दुवै समूहसँग छलफलबाटै समस्या समाधान गर्नुको विकल्प छैन।
गुट र उपगुट नहुनुपर्ने हो, दुर्भाग्यवश छ पार्टी, त्यसले गरेर पनि हामी हारेको हो चुनावमा। गुट र उपगुटले गरेर धेरै क्षति भएको छ पार्टीभित्र। मैले त हिजो पनि बोल्दाखेरि भने, शेरबहादुर देउवाज्यूलाई भने मैले, सभापतिज्यू तपाईँले अब यो गुट र उपगुटलाई समाप्त पार्नेतिर ध्यान जानु पर्यो भन्ने उहाँले भन्नुभयो। महामन्त्रीज्यूले मलाई सपोर्ट गर्यो भने म त्यो पनि गर्न तयार छु भनेर भन्नु चाहिँ भयो। तर गुट र उपगुटले गरेर नेपाली कङ्ग्रेसलाई राम्रो भएको छैन।
संस्थापन पक्षले भने केही नेता नजिकिँदो महाधिवेशनमा कार्यकर्ताको सेन्टिमेन्ट बटुल्ने स्वार्थमा लागेकाले पनि समस्या भएको बताउँछ। सभापति देउवा निकटका नेता पार्टी विधि र प्रक्रिया अनुसार चल्नुपर्छ भन्नेहरू नै संस्थागत प्रवृत्ति विरुद्ध गएको, सामूहिक निर्णय आत्मसात गर्न नसकेको र हरेक संरचनामा भागबण्डा खोज्ने गलत अभ्यास प्रोत्साहित गर्न खोजिएको दावी गर्छन्। पार्टीभित्र समूहगत स्वार्थ हाबी गर्ने प्रवृत्तिको समाधान खोज्नुपर्ने संस्थापन पक्षको भनाइ छ।
कतिपय अवस्थामा अनुशासनलाई पनि नाग्ने प्रवृत्तिहरू छन्। तथापि कार्यकर्ता पार्टी पङ्क्तिबाट त्यसलाई रुचाइ नराखेको अवस्था पनि छ र खबरदारी गरेको पनि अवस्था छ। तैपनि त्यो बेला बेलामा प्रकट हुन्छ, तर त्यसको व्यवस्थापन गर्न सकिन्छ।
पछिल्लो समय वरिष्ठ नेता रामचन्द्र पौडेलले आफूलाई केन्द्रमा राखेर सभापतिसँग स्वार्थगत बार्गेनिङ गरेको, त्यसलाई कृष्णप्रसाद सिटौलाले साथ दिएको संस्थापन पक्षको आरोप छ। दुवै पक्ष महाधिवेशन केन्द्रित भएकाले समस्या समाधान भन्दा बढाएर कार्यकर्ता तानातान गर्ने दाउमा छन्, जसका लागि आफ्ना गुटका नेताको उचित व्यवस्थापन दुवै पक्षको एजेन्डा हो। नीति, सिद्धान्त, विचार र संगठनका लागि भन्दा काङ्ग्रेसको यो लडाईँ समूहगत व्यवस्थापनका लागि हो। क्यामेरामा श्यामहरि पुडा सैनीका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
अब 24 हेल्थ। मृगौला प्रत्यारोपण आफैमा जटिल छ, त्यसमाथि पनि प्रत्यारोपण गरिएका मृगौलाको आयु 10 देखि 15 वर्षसम्म मात्रै हुने हुँदा प्रत्यारोपण गरेपछि पनि यो चुनौतीपूर्ण छ। धपेडी, आराम र मानसिक तनाव लिँदा प्रत्यारोपण गरेको शरीरमा असर पर्ने हुँदा सरसफाई र खानपानमा विशेष ध्यान दिनुपर्छ। एक रिपोर्ट।
नेपालको कुल जनसंख्याको करिब 10% अर्थात झण्डै 30 लाख मानिसलाई मृगौला सम्बन्धी समस्या हुने गरेको छ। त्यसमध्ये 5%लाई प्रत्यारोपणको आवश्यक छ। हाल सूचीकृत अस्पताललाई प्रत्यारोपण औषधि र क्रस चेक बापत प्रति व्यक्ति 5.5 लाख मृगौला फेल भएको बिरामीको लागि सरकारले उपलब्ध गराउँछ। तर मृगौला प्रत्यारोपणपछि शरीरलाई विशेष ध्यान दिनु भने आवश्यक छ।
मृगौला प्रत्यारोपण गरिसकेपछि विभिन्न कम्प्लिकेसनहरू आउन सक्छन्, जस्तो प्रत्यारोपण गरिसकेपछि त्यो बिरामीको जुन औषधिहरू खान्छ नि त्यसले चाहिँ मधुमेह बनाउन सक्छ। अर्को धेरै भोक लाग्ने र आहारहरू बढेर वेट गेन पनि हुन्छ अनि लिपिडहरू पनि बढ्ने, त्यसले गर्दा तपाईँको रिस्क बढ्छ त्यो औषधिहरूको साइड इफेक्टले गर्दा। त्यही भएर एकदमै सन्तुलित भोजन, नियमित हामीले व्यायाम गर्न जरुरी हुन्छ र स्वास्थ्यकर भोजन गर्न अनि शरीरलाई पनि एकदमै सफा राख्नुपर्छ।
शरीरको आफ्नो अङ्गको ठाउँमा अर्को अङ्ग राख्दा स्वीकार्न सक्दैन, जसले गर्दा शरीरमा संक्रमणको खतरा हुने गर्दछ। त्यसैले प्रत्यारोपण गरेका व्यक्तिलाई रोग प्रतिरोधात्मक क्षमता घटाउने इम्युनोसप्रेसन औषधि खानुपर्छ र त्यही औषधिको सेवनको साइड इफेक्टले शरीरमा इन्फेक्सनको खतरा बढाउने गर्दछ। चिकित्सकका अनुसार अङ्ग प्रत्यारोपण गरेको मानिसमा बेला बेलामा स्वास्थ्यमा समस्या उत्पन्न भइरहने कारण साधारण मानिसलाई भन्दा इन्फेक्सनको खतरा बढी हुनु हो।
यो ब्याट्री जस्तो होइन कि त्यसको यति मात्रै लाइफ हुन्छ, त्यसपछि त्यसले काम गर्दैन। It's not a battery, it's a tissue. तपाईँको जीवित व्यक्तिबाट अर्को व्यक्तिको मृगौला हो नि, यसले पुरै नै काम गर्छ। मृगौला प्रत्यारोपण गरिसकेपछि अब त्यो मृगौलाको रिजेक्सन भएन या कुनै कम्प्लिकेसन आएन मृगौलामा भने त्यो पुरै जिन्दगीभर नै बाँच्छ, त्यसमा कुनै पनि प्रब्लम हुँदैन।
मृगौला प्रत्यारोपण गरेको व्यक्तिमा पिसाबको संक्रमण, पिसाबको थैली, नली, युटीआईमा इन्फेक्सनका साथै श्वास प्रश्वासको संक्रमण हुने सम्भावना हुन्छ। यस्तै सुगर, ब्लड प्रेसर बढ्ने, शरीरमा चिल्लोको मात्रा बढ्ने, सुगरको मात्रालाई अनियन्त्रित बनाउने लगायत संक्रमणबाट हुने साइड इफेक्ट खतरनाक मानिन्छ। मृगौला प्रत्यारोपण गरेको बिरामीलाई संक्रमण भएमा, मृगौलामा क्रिएटिनिनको मात्रा बढेर गएमा प्रत्यारोपण गरेको मृगौला बिग्रन सक्छ। प्रत्यारोपण गरेको मृगौलाले काम गर्न छोडेमा अर्को प्रत्यारोपण गर्न मिल्ने भए पनि शरीरको अवस्था महत्वपूर्ण हुन्छ। त्यसैले मृगौला लगायत अन्य अङ्ग प्रत्यारोपण गरेका व्यक्तिले संक्रमणबाट जोगिन सरसफाई र खानपानमा विशेष ध्यान दिनुपर्दछ। क्यामेरामा एमके श्रेष्ठका साथ TV journalist Riya Bhandari, Kathmandu.
Nepal communist party नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी नेतृत्वको एसम्यानको खोजी गर्दा संगठन एकीकरणमा असर पुगेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा नेता नेपालले अध्यक्ष ओलीप्रति संकेत गर्दै पार्टीलाई विधिसम्मत ढंगले अघि बढाउन नखोज्दा सांगठनिक एकीकरणको काम टुङ्गो लाग्न नसकेको बताउनुभयो। पार्टीलाई विधि र प्रक्रिया अनुसार अघि बढाउन नचाहनु नै नेतृत्वको दोष रहेको उहाँको भनाइ थियो। पार्टीको राजनीतिक प्रतिवेदन अझै नछापिएकोमा पनि नेता नेपालले आपत्ति जनाउनुभयो।
यत्रो ठुलो पार्टी चलाउनको निम्ति भनेको विधि र प्रक्रिया चाहिन्छ, जहाँसम्म यो पार्टीले अवलम्बन गर्ने सिद्धान्तको कुरामा कुनै विवाद छैन। मार्क्सवाद लेनिनवादको मार्गदर्शनमा हामी अगाडि बढ्ने हो। हामीले जनताको बहुदलीय जनवादलाई जुन अङ्गीकार गरिएको थियो, एउटा पक्षले जनयुद्धलाई अङ्गीकार गरेको थियो अर्को पक्षले।
पार्टीलाई विधिसम्मत ढंगले अघि बढाए दुई पार्टीबीचको सांगठनिक एकीकरणको काम एक महिनाभित्रै सकिने नेता नेपालको दावी थियो।
राष्ट्रिय जनता पार्टी नेपालले सांसद रेशम चौधरी लगायत 11 जनालाई जन्मकैदको सजाय दिने अदालतको फैसलालाई लिएर देशभर आन्दोलन गर्ने चेतावनी दिएको छ। कैलाली घटनामा अदालतले जाति, धर्म, भाषा र समुदायका आधारमा फैसला गरेको जनाउँदै अदालतको फैसला विरुद्ध उत्रने राजपाले जनाएको हो। राष्ट्रिय जनमुक्ति पार्टीसँगको पार्टी एकता कार्यक्रममा राजपा नेताले संविधान संशोधनका विषयमा सरकारसँग गरिएको पटक पटकको सहमति तोड्दै सरकारले मधेस केन्द्रित दलको उपहास गरेको आरोप समेत लगाएका थिए। अधिकार प्राप्तिका लागि गरिएको प्रयासमा सरकार बाधक बनेको र अझै दमन गर्ने क्रम नरोकिएको भन्दै सडक संघर्ष गर्ने राजपाको चेतावनी थियो।
आन्दोलनको सन्दर्भमा राष्ट्रिय आन्दोलनको तयारी हामीले गर्नुपर्छ, व्यापक तयारी गर्नुपर्छ, शक्ति सञ्चय गर्नुपर्छ, मोर्चा एकता र मोर्चा सबैलाई मिलाएर एकता र मोर्चा बनाउनुपर्छ। व्यापक कृषि कार्य गरेर अनि मात्रै आन्दोलनमा हामी जानुपर्छ र त्यो आन्दोलन अन्तिम धक्का हुनुपर्छ। यो मुलुकमा अधिकार प्राप्ति लडाइँको अन्तिम धक्का चाहिँ त्यो आन्दोलन, राष्ट्रिय आन्दोलनले हामीले गर्न सक्नुपर्छ। त्यस्तो तयारी हामीले गर्यौँ।
कार्यक्रममा राष्ट्रिय जनता पार्टी नेपाल र राष्ट्रिय जनमुक्ति पार्टी बीच एकता भएको पनि घोषणा गरिएको थियो। दुई पार्टी बीचको एकताले अधिकार प्राप्तिको आन्दोलनलाई नयाँ स्वरूप दिने दावी दुवै दलको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। आज 109औं अन्तर्राष्ट्रिय महिला श्रमिक दिवस विश्वभर मनाइएको छ। तर सुनसरीको क्षेत्रीय कृषि अनुसन्धान केन्द्रमा कार्यरत महिलालाई भने महिला दिवसको कुनै जानकारी नै छैन। उनीहरू सधैँ झैं काममा गएर आफ्नो रोजीरोटी जुटाइरहेका छन्। एक रिपोर्ट। शुक्रबार सुनसरीको क्षेत्रीय कृषि अनुसन्धान केन्द्रमा पुग्दा सबै कार्यालयमा ताला लगाइएको थियो। तर कार्यालयको विभिन्न शाखा अन्तर्गतको फिल्डमा भने महिला आफ्नै दैनिक काम गर्न व्यस्त थिए। कोही कुखुरालाई दाना हाल्न त कोही तरकारी लगाउने काममा व्यस्त थिए। यो केन्द्रमा मात्रै करिब 200 को संख्यामा श्रमिक महिला कार्यरत छन्। तर उनीहरूलाई दिवसले छोएको छैन। नारी दिवसको दिन समेत बिदा नपाउँदा काम गर्न परिरहेको उनीहरूको गुनासो छ। यिनी रिता दर्जी। उनी जस्तै धेरै महिला शुक्रबार सरकारले बिदा दिएको भए पनि काममा खटिरहेका छन्। सार्वजनिक बिदाले कार्यालय बन्द भए पनि उनीहरूलाई बिदाले छोएको छैन, किनकि उनीहरूलाई कार्यालयले बिदा दिएको पनि छैन।
दिनको ज्याला हाम्रो 517 छ।
अनि जस्तै आज महिला दिवस, तपाईँलाई त्यो बारेमा के थाहा छ?
खै महिला दिवसमा के छ, छुट्टी छ, कर्मचारीको छुट्टी छ, हाम्रो छैन, हाम्रो त छैन छुट्टी।
आज त तपाईँहरूकै बिदा हो त।
हाम्रो पनि बिदा हो, तर अब बिदा भएर के गर्नु, यिनीहरूलाई खाना दिन पर्छ, चारो पानी दिनु पर्यो।
पुरुष जतिकै काममा खट्न सक्ने महिलाले समान ज्याला माग्दै आफ्नो अधिकारका लागि लडेर पाएको अधिकारबाट रिता जस्ता सयौं महिला कुण्ठित छन्। आन्दोलनबाट प्राप्त अधिकारको खुसियालीमा दिवस मनाउँदै गर्दा कैयौं महिला दैनिक 517 रुपैयाँका लागि ज्यालादारीमा काम गरिरहेका छन्, जुन पुरुषको तुलनामा अत्यन्तै कम हो।
भएको भए त ठिकै थियो, बस्तीमा होइन आउनु भन्यो, त्यही कारणले हामी चाहिँ आएको। अब छुट्टी भए त राम्रै हुने थियो नि, तर महिला दिवसको दिन चाहिँ छुट्टीमा चाहिँ हामीलाई अब तिमीहरूले पाउँदैनौ ज्याला भन्नुहुन्छ, त्यही भएर हामी आएको हो।
कुरा रिता र महिलाको मात्र होइन, उनीहरू त प्रतिनिधि पात्र मात्रै हुन्। उनीहरू जस्तै हजारौं महिला श्रम शोषणमा छन्। त्यति मात्र नभई समान हैसियत दिएको बताउनेबाटै उनीहरू अपहेलित हुँदै आएका छन्। 109औं अन्तर्राष्ट्रिय महिला श्रमिक दिवस मनाइरहँदा उनीहरू जस्तै हजारौंको मुहारमा खुसी देखिँदैन, किनकि महिला दिवस नारामा भन्दा माथि उठ्न कहिल्यै सकेन। सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट। गण्डकी मेडिकल कलेजका विद्यार्थीले कलेज प्रशासनले अत्यधिक शुल्क लिएर ठगी गरिरहेको उजुरी दायरका आधारमा कास्की प्रहरीले दुई पदाधिकारीलाई पक्राउ गरेको छ। विद्यार्थीले दिएको उजुरीका आधारमा कास्की प्रहरीले सीईओ सन्तोष खनाल र परीक्षा नियन्त्रक लक्ष्मण प्रसाद शर्मालाई पक्राउ गरेको हो। बढी शुल्क लिएको भन्दै आन्दोलनरत विद्यार्थीले कलेज प्रशासनको ध्यान आकर्षण गराएको भए पनि बेवास्ता गर्दै आएको थियो। विद्यार्थीले जिल्ला प्रहरी कार्यालयमा कलेज प्रशासन विरुद्ध ठगीको मुद्दा दायर गरेको थियो। 10 जना विरुद्ध उजुरी परेकोमा 2 जना पक्राउ परेको र बाँकी 8 जनाको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ।
गण्डकी मेडिकल कलेजमा अध्ययनरत विद्यार्थीहरू, अहिले दुई थरी विद्यार्थी, एउटा एमबिबिएस पढ्ने विद्यार्थी, अर्को नर्सिङ पढ्ने विद्यार्थीहरू हुन्छ। उहाँहरूले उजुरी दिनुभएको छ, छुट्टा छुट्टै उजुरी दिनुभएको छ। त्यसको आधारमा त्यो गण्डकी मेडिकल कलेजको सञ्चालकदेखि 10 जना विरुद्ध उजुरी दिनुभएको थिए। सो मध्येको 2 जना लक्ष्मण प्रसाद शर्मा र सन्तोष खनाल दुईजना हामीले नियन्त्रणमा लिएछौँ र अरू थपको खोजी कार्य भइरहेको छ र उहाँहरूमाथि के भयो त ठगी मुद्दा अन्तर्गत हामीले अनुसन्धान गरिरहेको छौँ।
हाल पक्राउ परेको सीईओ खनाल र परीक्षा नियन्त्रक शर्मा प्रहरी हिरासतमा रहेका छन्। अब 24 बिजनेस।
चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक हुने समयतिर बैंकहरूको बिग मर्जरको विषयले निकै चर्चा पाएको थियो। तर त्यस समयमा बिग मर्जरमा जान बैंकहरूलाई दबाब दिँदा सेयर बजारमा अत्यधिक वृद्धि हुन सक्ने, अर्थतन्त्रका अन्य सूचकहरू प्रभावित हुन सक्ने लगायतका सम्भावना देखाउँदै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बैंकहरूको मर्जर अनिवार्य नभएर स्वैच्छिक हुनुपर्ने धारणा राखेका थिए। तर पछिल्लो समय बैंकहरूको संख्या धेरै हुँदा निक्षेपमा अस्वस्थ प्रतिस्पर्धा भएपछि ब्याजदर बढ्न गई उत्पादनमूलक क्षेत्र समेत प्रभावित भएको छ। यसले गर्दा स्वयं अर्थमन्त्री नै आलोचित हुनु परेको छ। त्यसैले फेरि अहिले अर्थमन्त्री आफैले बैंकहरूको मर्जर आवश्यक भएको बताएका छन्।
ब्याङ्कको सङ्ख्याहरू 28 भए, अब भन्नु नभन्नु यही सङ्ख्या धेरै भयो भन्ने आम धारणा छ। यति धेरै ब्याङ्क वित्तीय संस्थाको सङ्ख्या मर्जरपछि घट्दा पनि 28वटा बिचको प्रतिस्पर्धा हेर्दा कहिलेकाहीँ मलाई आफैलाई पनि लाग्छ 8-10वटा या 20वटा मात्रै भइदिएको भए अझ कटथ्रोट कम्पिटिसन हुने थिएन कि, प्रतिस्पर्धा त हुन्थ्यो, अस्वस्थ प्रतिस्पर्धा चाहिँ हुने थिएन कि भन्ने कहिलेकाहीँ मलाई पनि लाग्छ।
नेपालको अर्थतन्त्रको आकार करिब 31 खर्बको छ। बैंक तथा वित्तीय क्षेत्रमा निक्षेपको आकार 31 खर्ब भन्दा माथि छ। बैंकहरूको कर्जा लगानी पनि 26 खर्ब भन्दा माथि छ। तर बैंकको कर्जा लगानी उत्पादनमूलक क्षेत्रमा निकै कम रहेकाले अर्थतन्त्रको आकार बढ्न सकेको छैन। यसले गर्दा बैंकहरू बीच निक्षेप तानातानको अवस्था सिर्जना भएको छ, जसको असर ब्याज दरमा परेको छ। ब्याज दरको प्रभाव उद्योग व्यवसायमा परेको छ। त्यसैले पनि अर्थमन्त्री खतिवड़ाले बिग मर्जरको कुरा उठाएको हुन सक्छ। त्यसैले फेरि एकपटक अर्थ बजारमा बिग मर्जरका सम्बन्धमा चर्चा बढेको छ।
हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। थ्री स्टारलाई टाई ब्रेकरमा पराजित गर्दै आयोजक झापा 11 झापा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। टाई ब्रेकरमा झापा 11ले थ्री स्टारलाई 3-1 ले पराजित गर्दै उपाधि यात्रा सुरक्षित बनाएको हो। टाई ब्रेकरमा थ्री स्टारका गोलरक्षक एलन न्यौपानेले झापाको सुरुवाती दुई प्रहार बचाए पनि जित दिलाउन पर्याप्त रहेन। उनले कर्ण लिम्बू र हेमन गुरुङको प्रहार विफल पारेका थिए। थ्री स्टारका लागि रञ्जित धिमालले पहिलो प्रहार गोल गरे पनि बुद्ध चेम्जोङको दोस्रो प्रहार भने गोलरक्षक दिनेश थापा मगरले बचाएका थिए। त्यसपछि झापाका लागि पूजन उपरकोटी, देवेन्द्र तामाङ र दिनेश थापा मगरले लगातार गोल गरे। थ्री स्टारका रूपेश केसीको प्रहार आकाशिँदा मिक्सेन तामाङको प्रहारले पनि पोस्टको दिशा लिन सकेन। झापाले अब उपाधिका लागि दोस्रो सेमी फाइनलको विजेतासँग सोमबार प्रतिस्पर्धा गर्नेछ। अब इन्टरनेसनल न्युज। भारतमा लोकसभा निर्वाचनको सरगर्मी बढेको छ। लोकसभा चुनावका लागि कंग्रेस पार्टीले उत्तर प्रदेश र गुजरातमा आफ्ना 15 उम्मेद्वारको सूची सार्वजनिक गरेको हो। कंग्रेसले उत्तर प्रदेशका 11 र गुजरातका 4 सीटमा उम्मेद्वारको नाम घोषणा गरेको छ। सार्वजनिक गरेको सूची अनुसार कंग्रेसकी नेत्री सोनिया गान्धी रायबरेलीबाट चुनाव लड्ने निश्चित भएको छ। अध्यक्ष राहुल गान्धी अमेठीबाट उठ्ने भएका छन्। प्रियंका गान्धी रायबरेलीबाट चुनाव नलड्ने निश्चित भएको छ। कंग्रेसले सार्वजनिक गरेको उम्मेद्वारको सूचीमा नेताहरू निर्मल खत्री, आरपीएन सिंह, सलमान खुर्सिद, इमरान मसुद, अनु टण्डन र जितिन प्रसादको पनि नाम रहेको छ। समाजवादी पार्टी र बहुजन समाज पार्टीसँग गठबन्धन गर्ने चर्चा चलिरहेका बेला कंग्रेसले आफ्ना उम्मेद्वार घोषणा गरेको हो। यता भाजपाले समेत पार्टीको बैठक बोलाएर उम्मेद्वार घोषणा गर्ने तयारी गरेको छ। अब एउटा रोचक प्रसंग, के तपाईले कुकुरको मन्दिर बारे सुन्नु भएको छ? तर छिमेकी मुलुक भारतमा कुकुरदेव मन्दिर छ जहाँ कुकुरको दिनहुँ पूजा गरिन्छ। यो हेर्नुहोस्।
भारतको छत्तीसगढ स्थित रायपुरको दुर्गम जिल्लामा रहेको खफरी गाउँमा कुकुरदेव मन्दिर रहेको छ। यो जिल्ला यही मन्दिरका नामले समेत चर्चित छ। मन्दिरको गर्भगृहमा कुकुरको प्रतिमा छ। श्रावणको महिनामा मन्दिरमा भक्तजनको ठूलो घुइँचो लाग्ने गर्दछ। मन्दिरमा भक्तजनले भगवान शिवसँगै कुकुरको समेत पूजा गर्दछन्। मन्दिरको प्रवेशद्वारमा पनि कुकुरका दुईवटा ठूलो मूर्ति राखिएको छ। यो मन्दिरमा पूजा अर्चना गरी कुकुरदेवको दर्शन गरेमा मानिसमा कुकुर खोकी नामक रोग लाग्ने खतरा नहुने विश्वास गरिन्छ। साथै कुकुरदेवको पूजा गरेमा कुकुरले टोक्ने खतरा पनि नहुने आम जनविश्वास रहेको छ।
अब 24 वेदर। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। संघीय सरकार र स्वतन्त्र मधेस गठबन्धन बीच 11 बुँदे सहमति।
पृथकतावादी आन्दोलनबाट सीके राउतको अप्रत्याशित न्युटन, शान्ति र समृद्धिका लागि हातेमालो गर्ने, हिंसाको समय खेर नफाल्न आह्वान।
हामीलाई एउटा राजनीतिक स्पेस प्रदान गर्नुभएको छ, त्यसको लागि निश्चय नै हाम्रा सम्माननीय प्रधानमन्त्री।
स्थानीय तहको बजेट खर्चबारे संघीय सरकार अनभिज्ञ। पुस मसान्तसम्ममा 81 अर्ब निकासा भए पनि पठाएनन् खर्च विवरण।
प्रदेश र स्थानीय तहको कुन पिक्चर छ त्यो आजसम्म हामीलाई थाहा छैन।
केन्द्रीय सदस्य स्वत महाधिवेशन प्रतिनिधि हुने प्रावधान पारित गरेपछि कंग्रेस संस्थापनेतर असन्तुष्ट, केन्द्रीय समिति बैठक बहिष्कार गर्ने संस्थापनेतरको चेतावनी।
सभापतिज्यू, तपाईँले अब यो गुट र उपगुटलाई समाप्त पार्नेतिर ध्यान जानु पर्यो भन्ने उहाँले।
थ्री स्टारलाई टाई ब्रेकरमा पराजित गर्दै आयोजक झापा 11 झापा गोलकोटको फाइनलमा थ्री स्टार 3-1 ले पराजित।
र भारतमा लोकसभा निर्वाचनको सरगर्मी, कंग्रेस आईले गर्यो उत्तर प्रदेशका 11 र गुजरातका 4 सीटमा उम्मेद्वार सार्वजनिक, भाजपा पनि बैठकमा। हवस् त प्राइम टाइम न्युज हेरेला यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ।
तपाई आफ्नो मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्प डेस्कमा आफ्ना समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।